चाहिँ राजा खोज्यो भन्ने कुरा पनि आउँछ नि।
हजुर हजुर,
गणतन्त्रमा राजा खोजेर पाइन्छ भने
अलिकति म तपाईँलाई एउटा कुरा गरेँ, गणतन्त्र भनेको के हो? गणतन्त्रको यिनीहरूले खुब एउटा गणतन्त्र भनेको यिनीहरूले शब्द र अक्षरमा चाहिँ परिवर्तन गरे, मान्छेको व्यावहारिक जिन्दगीमा कहिले पनि परिवर्तन भएन। गणतन्त्र भनेको पहिला मैले भन्नु खोजेको
किन गाह्रो? त्यो हाम्रै सुरक्षाको लागि होला नि त, सरकारले खटाएको हाम्रै सुरक्षा।
यो आन्दोलन सफल हुन् कसरी भन्नुभयो? तपाईँको सुरक्षाको लागि, तपाईँको ढाड सेक्नको लागि पनि त हुनसक्छ नि।
किन ढाड सेक्ने उहाँहरूले? हामीले उहाँहरूको के बिगारेको छ? हामीले त उहाँहरूको मुलुकलाई जोगाउन कोसिस गरिरहेका छौँ। उहाँहरू हाम्रो समेत मुलुकलाई, उहाँहरू त केही दिनको लागि जागिर खाइराख्नु भएको छ, उहाँहरूले जोगाउनु पर्ने हो। तर हामी त आज एउटा नागरिक भएर पनि उहाँहरूलाई पालिरहेका छौँ, हामीले राजस्व तिरेर उ गरेर।
चाहिँ लेखेको लगाउनु भएको, यसको चाहिँ खास मतलब के हो बुवा?
आहा, ठिक, अब राजा आए ठिक हुनुपर्छ।
तर यस्तो नि त बुवा, जुन आजको यो 20 गतेको यो आन्दोलन छ, यसमा त मान्छे नमरिकन परिवर्तनै आउँदैन भन्ने कुराहरू पनि त छ नि त।
यस्तो होइन, यो विचारको कुरा हो। मान्छे मरेर हुँदैन, मर्नुपर्छ
होइन, मान्छे नमरिकन कसरी परिवर्तन आउँछ बुवा?
मान्छे।
आज चाहिँ मसँग जुन चाहिँ माइती घरमा आज आन्दोलन भइरहेको छ होइन, साथीभाइ समूह दमकबाट झापाबाट आउनुभएको चाहिँ यहाँ टिमै हुनुहुन्छ होइन, उदयपुरबाट।
हजुर, उदयपुरबाट, म उदयपुरबाट। हजुर हजुर, मेरो दीपक राई।
हजुरको शुभ नाम? दिपकजी, के छ हालखबर?
एकदम ठिक छ, खाना खाइसकेको छु।
खाना त खानुभयो? किनभने अब केही बेरमा तपाईँले देखिराख्नु भएको छ स्थिति कुन अवस्थामा छ भन्ने कुरा होइन।
हजुर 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 हजुर
जस्तै प्रहरीहरूको एकदमै धेरै तैनात पनि तयार भएर बसेछन् होइन, यहाँ जे पनि हुनसक्छ नि त।
हजुर। यस्तो हो, हामीले चाहिँ प्रहरी साथीभाइहरूलाई चाहिँ हामीले कुन ढङ्गले हेर्ने हो भने बिचरा उनीहरू पनि एउटा कसैको दबाब प्रभावमा होइन, माथिको निर्देशन अनुसार उहाँहरू आएको हो। उहाँलाई हामीलाई हाम्रै प्रोटेक्सनको लागि आएको हो। हामीले चाहिँ एउटा शान्तिपूर्ण र्याली, एउटा विशाल सभा हामीले देखाउनुपर्छ होइन। हामीले चाहिँ यो अभियान चाहिँ हामीले चाहिँ एउटा विशाल एउटा जुलुस चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ यो राष्ट्र, यो देश र राष्ट्र र धर्म संस्कृति र यो देशको नागरिक बचाउ अभियानमा चाहिँ हामीले एउटा कसरी भनौँ भने यो शान्तिपूर्ण र्यालीको रूपमा हामीले गर्नुपर्छ।
यो जसरी आज धेरै सङ्ख्यामा चाहिँ होइन विभिन्न ठाउँबाट चाहिँ आउनु भएको छ होइन, एकदमै धेरै बसमा चाहिँ भरेरै आउनु भएको छ नि त।
हजुर हजुर
के लाग्छ तपाईँहरूलाई यसरी सङ्ख्यामा चाहिँ देखाएर तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गरेर जुन तपाईँहरूले जस्तै दुर्गा प्रसाईजीको जुन कुराहरू मागहरू छ होइन, लघु वित्त जस्तै ब्याङ्कको कुराहरू छ, राज संस्थाको कुराहरू छ, सम्भावना देख्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। हामीले यसलाई कसरी लिने भने परिवर्तन र विकास र कुनै पनि क्रान्ति र विद्रोह भनेको चाहिँ एक दुईजनाबाट उठेको थियो, तर हाम्रो त अहिले नै विशाल समूह एउटा समूह छ। किनभने अहिले देशको अवस्था, देशको राजनीति र जनताको अवस्था हेर्ने हो भने जनताले गरी खाने अवस्था नभएको कारणले गर्दा मान्छेहरूले जुन अहिले दुर्गा प्रसादले उठाएको एउटा दाइले उठाउनु भएको एउटा अभियानले भनेको चाहिँ दुर्गा प्रसादको नाम मात्रै नभएर यो सिङ्गो मुलुक र समग्र जनताको भाग्य भूमि भाग्य भविष्य पनि जोडेको कारणले गर्दा अब हामीले चुप्पो लागेर ओछ्यानमा सुतेर होइन, हामीले सडकमा ओर्लेर चाहिँ हामीले डटेर सामना गरेर चाहिँ यो देशको, यो राष्ट्रको भूमि भाग्य भविष्य र जनताको जीवनशैली परिवर्तन गर्नको निमित्त चाहिँ हामी आम नेपाली जनसमुदायहरू चाहिँ अबको दिनहरूमा यो जुलुसमा हामीले 77 जिल्लाको साथीहरू पनि लागेर चाहिँ यो दुर्गा प्रसाद दाईले उठाएको अभियान, म फेरि पनि भन्दैछु, दुर्गा प्रसाद दाईले उठाएको अभियान दुर्गा प्रसादको नाम मात्रै नभएर यो सिङ्गो मुलुक र समग्र जनताको भविष्य जोडेको कारणले गर्दा तमाम साथीभाइ युवाहरू चाहिँ अब यस अभियानमा जोडिनलाई चाहिँ यहाँहरू सम्पूर्ण जनसमुदायलाई अनुरोध पनि गर्दछु।
तर धेरैजना यस्ता नेपाली जनता पनि छन् जसले टिका टिप्पणी गणतन्त्रमा आएर चाहिँ राजा खोज्यो भन्ने कुरा पनि आउँछ नि।
हजुर हजुर,
गणतन्त्रमा राजा खोजेर पाइन्छ भने
अलिकति म तपाईँलाई एउटा कुरा गरेँ, गणतन्त्र भनेको के हो? गणतन्त्रको यिनीहरूले खुब एउटा गणतन्त्र भनेको यिनीहरूले शब्द र अक्षरमा चाहिँ परिवर्तन गरे, मान्छेको व्यावहारिक जिन्दगीमा कहिले पनि परिवर्तन भएन। गणतन्त्र भनेको पहिला मैले भन्नु खोजेको गणतन्त्र भनेको के हो? गण भनेको जनता, तन्त्र भनेको शासन, जनताद्वारा गरिने शासन गणतन्त्र भनेको छ। यदि गणतन्त्र जनताद्वारा गरिने शासन थियो भने हामीले विगतको दिनहरूमा जुन एमसिसी यहाँनिर राष्ट्रघाती सम्झौता हुँदा गणतन्त्रको यिनीहरूले त्यति गणतन्त्र देशमा थियो भने जनताद्वारा जनताको इच्छा विपरीत, जनताको भावनाहरू नबुझिकन जनताको इच्छा विपरीत यिनीहरूले 25 जना कोठे बैठक यिनीहरूले बसेर चाहिँ देशमा एमसीसी पास गरे अनि गणतन्त्र त यिनीहरूले यहीँ टुङ्गिए। र अर्को कुरा हामीले गणतन्त्र भनेको चाहिँ कसको लागि आए भन्नुपर्दा त्यही नेताहरूको लागि, नेताहरूको सङ्गठन, नेताहरूको एउटा आफ्नो एउटा वंशवादहरूको लागि, पुँजीवादीहरूको लागि गणतन्त्र आए। आम नेपाली जनताहरूको लागि गणतन्त्रभन्दा 4 गुणा बेसी राजतन्त्र थियो। किन र कसरी भन्नुहुन्छ भने हिजो हामीले पाप पखाल्नु काशी जानु, न्याय नपाए गोर्खा जानु भनेर हामीले उखान टुक्का सुनेको थियौँ। हामीले हाम्रो नेपाली जनताहरूले यही गणतन्त्रको वादीहरूले चाहिँ यदि राजनीतिकरण गरेर न्यायालयलाई आफ्नो मुठी र कब्जामा लिँदाखेरि नेपाली जनताहरूले न्याय नपाउँदाखेरि त्यही गोर्खा गएर चाहिँ नेपाली जनताले न्याय पाएको छ गोर्खाको राजाबाट। त्यही भएर गणतन्त्रको नाममा यिनीहरूले लुटतन्त्र मचाएको छ। त्यही भएर अबको विकल्प भनेको यो गणतन्त्रवादीहरूलाई होइन हटाएर हामीले राज संस्थाको पुनर्स्थापना गर्ने हामीले यो अभियान जोडिएको हो।
हस् धन्यवाद सर, नमस्कार।
नमस्कार,
यहाँको थोरै परिचय दिनु न।
मेरो नाम रूपसिंह थापा मगर। म 63 राजाको अन्तिम चुनावको बुटोल नगरपालिकाको मेयर।
अहिले अब तपाईँ मेयर भएर पनि यस्तो आन्दोलनमा आज आउनु भएको छ जुन दुर्गा प्रसाईजीले चाहिँ आयोजना गर्नुभएको होइन?
हजुर, किन मेयर यहाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ, प्रधानमन्त्री आउनेवाला छन् होइन?
होइन, आउँदैछन् त्यसो भए।
आउँदैछ अब के त बाध्य परिसक्यो त।
तर आजको दिन त सजिलो छैन नि त सर।
किन सर, किन सजिलो छैन?
किनभने म पनि इमाडोलदेखिबाट चाहिँ स्कुटी चढेर आउँदाखेरि मैले प्रत्येक ठाउँ ठाउँमा चाहिँ प्रहरीको तनाव यस्तो बाक्लो रूपमा उपस्थितिमा छन्, बन्दुकका गोली लाठी लिएर बसेका छन् होइन?
हजुर, होइन, किन गाह्रो?
गाह्रो छ नि त सर।
त्यो हाम्रै सुरक्षाको लागि होला नि त, सरकारले खटाएको हाम्रै सुरक्षा।
यो आन्दोलन सफल हुन् कसरी भन्नुभयो? तपाईँको सुरक्षाको लागि, तपाईँको ढाड सेक्नको लागि पनि त हुनसक्छ नि।
किन ढाड सेक्ने उहाँहरूले? हामीले उहाँहरूको के बिगारेको छ? हामीले त उहाँहरूको मुलुकलाई जोगाउन कोसिस गरिरहेका छौँ। उहाँहरू हाम्रो समेत मुलुकलाई, उहाँहरू त केही दिनको लागि जागिर खाइराख्नु भएको छ, उहाँहरूले जोगाउनु पर्ने हो। तर हामी त आज एउटा नागरिक भएर पनि उहाँहरूलाई पालिरहेका छौँ, हामीले राजस्व तिरेर उ गरेर, र देश डुबाउनु लाग्यो नेताहरूले भनेर हामी चाहिँ जोगाउन पो आएको त। उहाँहरूले हाम्रो किन
अब लामो समयदेखिबाट चाहिँ एउटा जुन चाहिँ चतुर नेता हुनुहुन्छ होइन ओलीजी, अब ओलीजीले हुकुमको एका फ्याँक्नु पनि दिन पनि आयो भन्ने कुरा छ नि त, के भन्न चाहनुहुन्छ?
ओलीजीले हुकुमको एकारे
हुकुमको एक्का फ्याँक्न बाँकी छ नि त उहाँले त, उहाँले हुकुमको एक्का फ्याँक्नु भयो त जे पनि हुनसक्छ नि त।
ए होइन, अब उहाँ हुन्छ जे जे फ्याँके पनि राष्ट्रको लागि फ्याँक्दै हुनुहुन्छ, यही आन्दोलनको लागि फ्याँक्दै हुनुहुन्छ। यसको चाहिँ विपक्ष फ्याँक्नुहुन्न जस्तो लाग्छ।
तपाईँ आशावादी हुनुहुन्छ त्यसो भए, सकारात्मक पनि विचार पनि रहेछ तपाईँको होइन?
आशावादी एकदम। किन भन्दा उहाँ राष्ट्रवादी हो भनेर हामीले चिन्या जानेका छौँ, उहाँको पार्टीको मान्छे नभए पनि।
तर यस्तो नि त सर, हामीले 2046-47 सालको जनआन्दोलन पनि देख्यौँ होइन, 62-63को पनि देख्यौँ। त्यो भएर नै आन्दोलन गरेर नै हजारौँ मान्छेहरू जनताहरू मरेर नै परिवर्तन आएको हो नि त। र आजको दिन विशेष गरेर 20 गते पनि तपाईँहरू चाहिँ 10-12 हजार नमरिकन चाहिँ परिवर्तन आउला भने।
होइन, मर्दैन, एउटा पनि मर्दैन। त्यो अब त्यो मरेर परिवर्तन आउनाले देश यो हालत भएको छ त। अब त्यो फेरि मारेर परिवर्तन ल्याएर फेरि झन् अझै चाहिने उसमा हाल्ने हुँदैन। यो शान्तिपूर्ण कार्यक्रम, शान्तिपूर्ण उसमा नै यो परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ।
हामीले हिंसाले होइन मायाले ल्याउने हो, हिंसाले होइन मायाले ल्याउने हो।
मायाले ल्याउने
हिंसा हरायो। हामीसित जो व्यक्ति आउँछ मायाले आउँछ।
प्रचण्डजीले यदि 17,000 मान्छे नमारेर ल्याएको भए, यो गणतन्त्र आएको भए, यो लोकतन्त्र आएको भए यो यस्तो हालत हुन्थेन। त्यस कारणले मारकाट गरेर कहिले पनि शान्ति हुँदैन। हामी त्यो पक्षमा छैनौँ।
भनेपछि आजको आन्दोलन शान्तिपूर्ण नै हुन्छ, शान्तिपूर्ण आन्दोलन देशमा परिवर्तन आउँछ भनेर तपाईँ आशावादी हुनुहुन्छ होइन त?
शान्ति एकदम शान्तिपूर्ण हुन्छ। आउँछ आउँछ
हस्, तपाईँको यो आशा चाहिँ निराशामा परिवर्तन नहोस् होइन, मेरो पनि धेरै धेरै शुभकामना है त।
आउँछ। होइन, यहाँहरूले पनि कोसिस गर्नु पर्यो। किन भन्दा शान्ति यहाँहरूको लागि पनि हो, मुलुक यहाँहरूको लागि पनि हो।
हस् हस् सर,
हाम्रो त बरु उमेर गइसक्नु लागेको छ, बरु यहाँहरूको लागि हो।
भनेपछि डराउनु भएको छ अलिकति थोरै ढाड सेकिन्छ भनेर।
होइन होइन, डर हामीमा छैन।
हस् हस्, धन्यवाद सर। नमस्कार बुवा, थोरै यहाँको परिचय दिनु न पहिला।
हजुर नमस्कार, मेरो नाम चक्रपाणी भण्डारी। म गुल्मी जिल्लाको अनि गुवादी गाविस, जहाँ पृथ्वीनारायण शाहको ठुली मुमा चन्द्रकला कलावतीले पृथ्वीनारायण शाहलाई अर्ती उपदेश दिएर अनि युद्ध कौशल, धर्मशास्त्र, अर्थशास्त्र सारा बताएर पृथ्वीनारायण शाहलाई यो नेपाल एकीकरण गर्न शक्ति दिने चन्द्रकला कलावतीको म माइती घरको ठाउँ मान्छे हुँ म।
भनेपछि लामै रहेछ है बुवाको त परिचय त।
हजुर, मेरो ठेगाना।
तपाईँ उतादेखि आउनुभयो बुवा?
हजुर, म हिजो आइपुगेँ।
उहाँ त कहिले आउनुभयो? हिजो आउनु भएको।
हजुर।
अब आजको यो 20 गतेको यो आन्दोलन त एकदमै धेरै व्यापक रूपमा होइन, अब प्रहरी पनि यति धेरै तैनातमा बसेको छ तपाईँहरूको ढाड सेक्नको लागि।
हजुर।
ढाड सेकाउन तयार हुनुहुन्छ?
हजुर, म मेरो देश अब डुब्यो। किन डुब्यो भन्दा जब हाम्रो भूमि 57,736 वर्ग माइल भूमि 2007 साल अथवा सन् 1947 अगस्त 15 2004 सालमा फिर्ता भयो। फिर्ता हुनासाथ अमेरिकाले राजदूतावास खोल्यो। राजदूतावास खोल्ने बित्तिकै यी दुईटा यी अपराधी दुई पार्टीहरू कङ्ग्रेस कम्युनिस्ट भन्ने भर्ना गर्यो। कलकत्तामा तालिम दियो। तालिम दिएर 5 सालमा 6 सालमा 5 साल 6 सालमा यहाँ हुल्यो। हुलेपछि अब हाम्रो नेपालको सम्पूर्ण चाहिँ सकियो। हाम्रा ठुल्ठुला जङ्गी खरखजनाका भण्डारहरू, ठुल्ठुला ब्याङ्कहरू, अनि 2016 सालमा एउटा ढुकुटी, अनि गएर 68 सालमा एउटा ढुकुटी, जस्तो बाबु सुवर्ण शमशेरले 16 सालमा, बाबुराम भट्टराईले 68 सालमा, खिलराज रेग्मीले अदालतमै ढोका लाएर गएर अर्को सबभन्दा ठुलो ढुकुटी, आज एउटा ढुकुटी पनि छैन। जङ्गी खरखजनाका भण्डार पनि सम्पूर्ण अमेरिका पुर्यायो। अनि हाम्रो गण्डक सन्धि, सप्तकोशी सन्धि, महाकाली सन्धि, 1950 सन्धि, अनि गएर अपर कर्णाली, पश्चिम सेती आदि सम्पूर्ण नेपाल भारतको सिमानादेखि हिमालयसम्मका खोला नाला ताल तलैयाबाट पानीको स्रोत घटाउन नपाइने शर्तमा सम्पूर्ण नदी भारतलाई सुम्पेर हामीलाई नेपालको भूमिलाई सुक्खाग्रस्त बनाएको छ। पानी पनि छैन, ढुकुटी पनि छैन, ठुल्ठुला जङ्गी खरखजनाका भण्डार पनि अमेरिका पुगे। गर्दा गर्दै सबै चिज गरिसकेपछि हाम्रो जुन हाम्रो अधिकार हो नेपालको जल, जमिन, जङ्गल, जैविक, त्यो सम्पत्ति पनि अमेरिकालाई यही माघको 15-16 गतेतिर के अरे उसको यो चुनावको समयमा यो पनि यहाँ पास गरेर अनि भदौको 80 सालको भदौमा लागू हुने गरी त्यो एमसिसीको लागूको त्यो पनि पास गरेको छ। उपल्लो मुस्ताङको 10 किलोमिटर लम्बाइ 2 किलोमिटर चौडाइमा फैलिएको युरेनियमको भण्डार, मकवानपुरको 7 किलोमिटर लम्बाइ 1 किलोमिटर चौडाइमा फैलिएको युरेनियमको भण्डार, ती भण्डारहरू पनि सम्पूर्ण अमेरिका पुर्याउनको लागि कालीगण्डकी करिडोरबाट परीक्षणको लागि 26 टनको र 14 टनका दुईटा शालिग्राम अयोध्या पनि पुर्याइसक्यो। अब यहाँ केही पनि बाँकी छैन। एसपिपी, इन्डोपेसिफिक, आइपिएस त्यो पास गरेर नेपालको सुरक्षा नीति पनि नेपालको सेनापतिले अस्ट्रेलिया गएर यही भदौको 12 गते गएर नेपालको सुरक्षा नीति पनि अमेरिकालाई सुम्पेको हुँदा अब देश गयो, अब देश हाम्रो हातमा रहेन, मर्न परे मर्ने। अनि नेपाल राजा श्री 5 महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेवलाई गद्दीमा प्रवेश गराउनको लागि हामी सामेल भएका हौँ।
हस् हस् बुवा, धन्यवाद।